दर्शकबिन, काजी भर्खरै आयो सम्पर्कमा।
हजुर
नमस्कार सर, नमस्कार।
नमस्कार। हजुर
कहाँ हुनुहुन्छ सर अहिले तपाईँ?
हजुर,
कहाँ हुनुहुन्छ अहिले सर तपाईँ?
मैले बिर्तामोडतिर हो,
अनि के गर्दै हुनुहुन्छ त्यो बिर्तामोडमा?
यत्तिकै हो।
अनि सर, अनि तपाईँ अब आउनु पर्यो त तपाईँ ठ्याक्कै झापा सुरुङ्गामा आउनु पर्यो।
कहाँनिर हो कता केमा कुन?
अस्ति तपाईँको जुन सासु बुहारी काण्ड थियो नि, अनि तपाईँले अब सासूलाई पनि माया प्रीति लाउनु भएको रहेछ, बुहारीले माया प्रीति लाउनु भएको रहेछ, यहाँनिर लाग्छ। अनि तपाईँ आउनु पर्यो नि त यहाँ मिलाउनको लागि अब।
ए आउनु परेछ नि, आउला न
ल तपाईँ आउनु पर्यो है। यो समस्याको तपाईँले कसैले कुट्ने होइन, मार्ने होइन, के गर्ने होइन, समस्याको समाधान त गर्नु पर्यो नि त, हो कि?
पऱ्यो नि, आइहाल्छु नि।
तपाईँको नम्बर म सेभ गर्छु। तपाईँ हामीले बोलाएको बेलामा आएर त्यो समस्याको समाधान गरौँ न है।
तपाईँ को बोल्नुभयो हजुर?
म मिडियाबाट हो।
मिडियाबाट?
हजुर,
कुन मिडिया हो?
म इटर न्युज हो।
इटर न्युज हुनुहुन्छ?
हजुर,
तपाईँलाई त मैले यो भिडियो उतिखेर डिलिट गरिदिने, भिडियोले गर्दाखेरि कति समस्या भइरहेछ, मान्छेलाई समस्या भयो भनेर कति भनेको त किन नगरिदिनु भएको? अनि किन नगर्नु भएको त भने किन नगर्नु भएको?
यो समस्याको समाधान यहाँ आउनु पर्यो, तपाईँ समस्याको समाधान गर्नु पर्यो पहिला, त्यसपछि छलफल हुन्छ। आउनु पर्यो नि त।
समस्या चाहिँ कसलाई भयो त? के भयो?
समस्या कसलाई हुन्छ, के हुन्छ, अनि त्यति बेला थाहा हुन्छ तपाईँलाई मजाले है।
सबैभन्दा समस्या त मलाई परेको छ
त्यही समस्याको समाधान चाहिँ गर्नु पर्यो तपाईँले अहिले।
होइन? सबैभन्दा समस्या त मलाई परेको छ, तपाईँले भिडियो हालिदिनाले गर्दा।
हो,
ठिकै छ त।
त्यस कारणले तपाईँ आउनु न यो समस्याको समाधान गर्नको लागि।
तपाईँहरूले बस वास्तवमा कमसेकम भिडियो एकचोटि मैले भने त्यतिखेर डिलिट गरिदिनु भन्दाखेरि डिलिट गरिदिनु पर्दैन थियो।
हुँदैन तपाईँ त्यस्तो अपराध गर्ने, त्यो एउटा विवाहित महिलालाई लगेर चाहिँ कोठामा राख्ने, अनि सासूलाई पनि मायामा जालमा फसाउने, अनि बुहारीलाई पनि फसाउने, अनि तपाईँलाई चाहिँ पैसा खाइदिने सासूको, अनि तपाईँलाई चाहिँ हामीले छोडिराख्नु पर्ने।
ल ल ल।
यो काली काली भन्ने छ नि, काली काली चाहिँ त्यो छिमेकीहरूले काली काली केटी लिएर राखेको थियो, विदेश पठाएको थियो भनेको तपाईँकै श्रीमती हो?
काली काली त छैन, कल्पनाको छ।
कल्पना?
कल्पना दर्जी छ।
ए कल्पना दर्जी त।
यहाँ सुन्नु, एउटा कुरा कस्तो छ भने त्यसले कसो गरेछ भने नागरिकता पनि मसँग पुरानो नागरिकता छ होइन,
हजुर।
उसले नागरिकता नयाँ बनाएर पठाएको छ।
ए के भनेर पठाएको छ?
उसले नागरिकता नयाँ बनाएर पठाइरहेको छ। म काठमाडौँ आएँ होइन, फिल्ममा गएर नागरिकता नयाँ बनाउनु लाएर उसले बाइकमा त्यो जेठी, मेरो जेठी सासु हो त्यो बबितेको, अर्को अहिले मिडियामा दिएको छ नि,
हजुर हजुर।
ऊ मेरो जेठी सासु हो। कसरी निकाल्नुपर्छ त्यसलाई आफै उ गर्दा 3.5 लाख लाग्छ अरे त्यसलाई निकाल्दाखेरि।
यहाँ सुन्नु, तपाईँलाई अलिकति मैले सोधिहालेँ, त्यो काजीले नै तपाईँको श्रीमती लगेको हो भन्ने चाहिँ तपाईँलाई कसरी थाहा भयो?
मेरो बुढीले भनिरहेको छ म निस्किन्छु भनिरहेको छ। म काठमाडौँ आएर मेरो बुढीलाई जान्छु भने अनि मैले पठाएको, अहिलेसम्म काममा लगाएको छैन। अहिलेसम्म कति 5-6 दिनमा बोल्नु दिन्छ एकखेप होइन,
हजुर।
अनि 5-6 दिनमा बोल्नु दिन्छ, अहिलेसम्म काममा लागेको छैन। म त्यसलाई निकाल्न चाहन्छु। मेरो बुढीले नै भनिरहेको छ निकाल्नु मलाई भनिरहेको छ। अनि 3.5 लाख लाग्छ भनिरहेको।
तपाईँको श्रीमती यति बेला सम्पर्कमा छ कि छैन?
सम्पर्कमा हिजो अस्तिको दिन गरेको थियो। अनि अझै 5-6 महिना कति 5-6 महिना लाग्छ काममा जानु, कि कति लाग्छ भनेर यहाँ अफिसमा ल्याएर राखिरहेको छ भनेर रोडै फोन गरिरहेको थिएँ।
कति वर्षको तपाईँको श्रीमती?
मेरो 40 भने 39 सालको हो मेरो बुढी।
त्यो काजीसँग तपाईँको भेटघाट भएको छ कि छैन अहिलेसम्म?
म अस्ति काठमाडौँ आउँदाखेरि भेट भयो, त्यहाँदेखि भेट भएको छैन।
कस्तो खालको छ त्यो मान्छे काजी हेर्दाखेरि अनुहार
अलिक कालो कालो छ, अलिक कपाल पालेको छ त्यो।
के थरी हो थाहा छ तपाईँ? काजी
काजी भनेको के अरे कुमाल न्याहार हुन्छ।
कुमाल हो। यहाँ सुन्नु न, अनि तपाईँको त्यो काजी भन्ने एजेन्ट पनि हो त?
मसँग डाइरेक्ट काम गर्ने होइन र यहाँबाट मान्छे ओसार पसार गर्ने काम गर्छ अरे त्यसले भन्ने सुनिरहेको छु मैले, म बुझ्दैछु।
अनि तपाईँको श्रीमती 100% त्यो काजीले नै उडाएको हो त?
विदेश?
त्यसैले हो, त्यसैले कसम कुरो त्यसैले हो। अहिले उडाएर मैले यहाँ सुन्नु, म एयरपोर्टसम्म अब राम्रो हुन्छ होला भनेर मैले एयरपोर्टसम्म गएर पनि उडाएकै हो होइन।
उसले नै हो।
7:30को फ्लाइट थियो, 2 बजीको होइन।
हजुर।
मेरो जेठी सासू लाने पनि त्यही हो, मेरो बुढी लाने पनि त्यही हो। महाकाल के गर्नुपर्ने?
अब काजीलाई तपाईँ के भन्न चाहनुहुन्छ त काजीलाई चाहिँ खास गरी?
मेरो बुढी निकाल्यो सबभन्दा, उसले रुँदै फोन गरे अहिलेसम्म अफिसमा छ होइन।
हजुर।
अस्ति काममा कति 5-6 दिन काममा लाग्यो, त्यहाँबाट कामबाट निकालेर भाषा जानेन भनेर अहिले अफिसमा ल्याएर राखिरहेको।
ओ भनेपछि तपाईँको श्रीमती लाई चाहिँ सुरुमा चाहिँ काजीले कहाँ लिएर राख्यो थाहा छ तपाईँलाई?
के अरे उता मेरो जेठी सासूलाई थाहा छ त्यो सबै बिर्तामोड के अरे कहाँ राख्यो अरे,
सुरुङ्गामा।
सुरुङ्गा।
जेठी सासू कहाँ हुनुहुन्छ अहिले?
जेठी सासू चाहिँ झापामै हुनुहुन्छ।
ए अनि त्यहाँ लिएर के भन्दै राखेछ त?
के भने चाहिँ यहाँबाट 6 गते हिँडेको, 7 गते 8 गते काठमाडौँ पुर्याएको छ होइन।
उसले नै पुऱ्याएछ?
होइन, बसमा पठायो अरे।
अनि झापा चाहिँ कति दिन राखेछ काजीले?
झापा भने यहाँबाट 6 गते, यासकबाट 6 गते हिँडेको भनेपछि 8 गते पुग्यो भने चाहिँ एक दिन बस्यो।
एक दिन झापामा राखेछ। अनि तपाईँको श्रीमतीले के भन्दैछ काजीको बारेमा चाहिँ के भन्दैछ त?
काजीको बारेमा केही भनेको छैन, मलाई निकाल्नु, म निकाल्ने खर्च अब तपाईँसँग छैन, 3.5 लाख लाग्छ र यहाँबाट 3.5 लाख कहाँबाट निकाल्नुहुन्छ भन्दै।
ए उता काम पाएको छैन अरे तपाईँको श्रीमतीले। कुन देशमा हुनुहुन्छ अरे?
ओमन।
ओमनमा काम पाएको छैन अरे अहिले।
अस्ति लगेर 5 दिन 6 दिन काममा लायो।
हजुर
अनि त्यो पूजा भन्ने छ अरे एउटा केटीको, त्यो यता पूजा भन्ने केटी छ अरे त्यहाँ उता के अरे ओमनमा, त्यसले काममा लाउँछ ओर्छ भनेर काजीले सब मलाई भनेको।
हजुर।
मैले काठमाडौँ आएर हामी बुढाबुढी पनि बसेको, तर अहिलेसम्म काममा 5-6 दिन काममा लागेपछि भाषा जानेन भनेर बाहिर निकालेर अफिसमा राखिरहेको।
ओ भनेपछि काजीले सिधै काठमाडौँ इन्टरनेसनल विमानस्थलबाट सिधै ओमन उडाएको हो कि या इन्डिया पुऱ्याउँदै घुमाउँदै घुमाउँदै पुऱ्याएको ओमन?
इन्डिया पुगेन, यता डाइरेक्ट लग्यो। त्यहाँ कस्तो भयो भने म पनि काठमाडौँ नै आएको थिएँ। म कस्तो भयो भने यहाँबाट 6 गते गएँ अनि त्यहाँबाट भागेर गएको थियो मेरो श्रीमती होइन।
हजुर।
अनि त्यहाँबाट
भागेर कहाँबाट गएको थियो तपाईँको श्रीमती?
यता राँकेको बाटो हुँदै यता त्रिशुली हुँदै
तपाईँसँग सरसल्लाह नगरिकन भागेर झापा झरेको हो तपाईँको श्रीमती?
उनीहरूले मेरो जेठी सासू र त्यो काजीले बोलाएर गएको।
ओ यसमा कसको गल्ती छ?
अनि
जेठी सासूको गल्ती छ कि काजीको गल्ती छ जस्तो लाग्छ तपाईँलाई?
काजी र मेरो जेठी सासूको गल्ती हो।
गल्ती हो। अनि अहिले काम नगरी बसिरहेको छ बेपत्ता भएर।
काम नगरी अफिसमा बसिरहेको छ।
अब
अस्तिको दिन फोन गरे,
नेपाल आउने भन्छ तपाईँको श्रीमती,
आउँछ अरे, 3.5 लाख लाग्छ भनिरहेको छ त्यहाँबाट निकाल्दाखेरि।
अब कसले निकाल्छ त्यो काजीले कि तपाईँले निकाल्नुहुन्छ?
म त सक्दिनँ, म भएन भने म त्यहाँ आउँछु अनि काजीले निकाल्नु पर्यो त्यो त, उसले लगेको मान्छे हो, जेठी सासू र काजीले निकाल्नु पर्यो त्यो।
भनेपछि यो काजीले त सबैको श्रीमतीहरू बिगार्ने, विदेश पठाउने, उता विदेशमा पनि बिचल्लीमा पार्ने, यसले त एकदमै समस्यामा पारिरहेको रहेछ चेलीबेटीहरू।
यसलाई कसो गर्दा हुन्छ?
तपाईँ आउनुहोस्, अहिले प्रहरी प्रशासनले खोजिरहेको छ, मिडियाकर्मीले खोजिरहेको छ, उहाँको फोटो भेटिएको छैन।
होइन, मैले त्यही भएर त नम्बर पाएर मैले फोन गरेको होइन।
हजुर हजुर।
अघि भने म आउँदा कुन ठाउँ आउनुपर्छ,
तपाईँ आउँदाखेरि ठ्याक्कै कहाँ आउनुहोस् भने तपाईँलाई सजिलो कहाँ झर्ने बाटो कुन लाग्छ तपाईँलाई सजिलो?
कुन ठाउँ आउनुपर्छ म? बिर्तामोड?
तपाईँ झर्दाखेरि बिर्तामोडबाट आउनुहुन्छ?
बिर्तामोड काठमाडौँ आउनु पर्यो म आउँदाखेरि।
ए तपाईँ आउँदाखेरि काठमाडौँ जानु पर्दैन, तपाईँ ठ्याक्कै कहाँ आउनुहोस् भने इटरी आउनुहोस्। इटरी
बस पार्क आउँदा हुन्छ?
कहाँको बस पार्क?
बिर्तामठको
होइन, इटरी आउनुहोस्, इटरी आउनुहोस्।
इटरी आउनु?
आउनुहोस्, तपाईँको कुरा हामी राख्छौँ होइन। अब काजीले यसरी नै चाहिँ अब दुनियाँको छोरी बेटी, दुनियाँ चेलीबेटीको जिन्दगीमा खेलबाड गर्दै यसरी नै गर्यो भने त कानुनले पक्कै पनि छोड्दैन, किनकि यस्तो गर्नुहुन्न, किनकि जिन्दगी भनेको सबैको प्यारो हुन्छ, एउटा चाहिँ कुखुराको चल्लाको जस्तो जिन्दगी सोच्नु हुँदैन, हो कि होइन? नानीहरू कतिजना छन् तपाईँको?
मेरो छोरा साउदी छ, जेठा छोरा।
आमामामा,
नाता नातिना छन्, बुहारीहरू 3जना छन्, 3जना छोराछोरी हो, नाता नातिना 2जना छन्।
हजुर हजुर।
अनि त्यसले के गर्नु खोजेको, त्यसलाई म भेटाएँ भने त नि म हेर्नु न।
होइन, त्यो कुटेर मारेर समस्याको समाधान हुँदैन, हामी कानुनी रूपमा जान्छौँ, हामी कानुन बमोजिमको कारबाही गर्छौँ।
उसले के भनेको छ भने 3.5 लाख लाग्छ अरे निकाल्नु।
कसले भनेको त्यस्तो?
काजीले। मैले एक रुपियाँ पैसा नतिरी पठाएको, मैले एक रुपियाँ पैसा नतिरी पठाएको, मैले कहीँबाट केही पैसै नतिरिकन 3.5 लाख, मैले 3.5 लाख हुन्थ्यो अनि म किन त्यसलाई उता बाहिर जान्थेँ र?
एकदमै एकदमै एकदमै। यहाँ सुन्नुहोस् न, काजीसँग तपाईँको सम्पर्क हुँदैछ कि छैन? तपाईँको टेलिफोन मार्फत बोलचाल हुँदैछ?
छैन छैन, मेरो यहाँ सुन्नु, मेरो नम्बर ब्लकमा राखेको छ त्यसले,
बाबा, ब्लक गरिदिइसक्यो,
ब्लकमा राखिरहेको छ त्यसले। हजुर,
ब्लक गरिदिइसक्यो।
ब्लकमा छ नम्बर। मेरो बुढीले अस्तिको दिन फोन गरेको थियो, अनि मेरो बुढीले अस्तिको दिन फोन गरेको थियो अनलाइनमा होइन।
हजुर हजुर।
अनि उसले के भन्यो भने अब कसरी निकाल्न सक्नुहुन्छ 3.5 लाख अरे, अब पैसा छैन घरमा, अब कसरी निकाल्ने भन्दै थियो। काजीले चाहिँ 3.5 लाख लाग्छ भन्दै थियो अरे।
ए अझै फकाइ फुलाइ गरेर विदेश पनि पठाउने, अब उता काम पनि नपाउने, अफिसमा थन्केर बस्नु परेको छ, यहाँबाट पैसा तिरी पठाउने, आफ्नै पैसा तिरेर जानुपर्ने, फेरि उताबाट झिक्नुको लागि पैसा काजीलाई दिनुपर्ने।
होइन होइन, यहाँ सुन, यहाँबाट पैसा मैले तिरेको होइन, मेरो बुढी भागेर हिँडेको, उनीहरूले त्यही मेरो जेठी सासू र त्यो काजीले नै भगाएर म काममा, म गाडीमा काम गर्छु लोटन लोट होइन।
हजुर।
अनि मेरो बुढी म भात खान गएँ अरे 12-1 बजी, मेरो बुढी उनीहरूले कहाँबाट कन्ट्याक्ट भयो के भयो, 12-1 बजी बाटो लागेको छ यहाँबाट बिहान।
हजुर
अनि त्यहाँबाट काठमाडौँ पुर्याउने काम कति यहाँबाट 6 गते हिँडेको 8 गते काठमाडौँ पुर्याएको छ होइन।
हजुर हजुर
अनि मलाई छिटो हुन्छ होला आउनु भनेर राम्ररी नै सल्लाह गर्नु चाहिँ।
हजुर हजुर
अनि त्यहाँबाट म यहाँबाट कति 15 गते हिँडेँ यासकबाट, त्यहाँबाट 16 गते बिहान कोटेश्वर 9 बजी पुगेको थिएँ।
हजुर हजुर।
अनि त्यहाँबाट उनीहरू नै ऊ नै लिन आएको थिएँ, गएँ अरे त्यहाँबाट। अनि मैले लु राम्रो हुन्छ भने जान त भनेको, अहिले मेरो नम्बर पनि ब्लकमा राखेको छ। बुढीले चाहिँ बोल्छ यसरी राखेको छ, कति 5 दिन काममा राख्यो, 5 दिन काममा लगो, त्यहाँबाट फेरि भाषा जानेन भनेर अफिसमा थन्क्याएको छ अरे। 2 महिना
तपाईँको श्रीमतीसँग म कुराकानी गर्न सक्छु सर?
अब कसरी गर्नु त, मसँग सानो फोन छ,
भनेपछि उहाँको वाट्सएपहरू, उहाँको नम्बर, वाट्सएप नम्बर छ कि छैन?
वाट्सएप नम्बर म यहाँ बजारमा छु, म अलिकति परतिर गाउँमा जानुपर्छ। के छ भने कल्पना लीला कल्पना सर्च गर्नु त
तपाईँको श्रीमतीलाई मेरो नम्बर दिनुहोस् न, तपाईँको श्रीमतीले मेरो नम्बर दिएर यसमा वाट्सएप छ, यसमा कल गर मिडियाकर्मी भनेर भन्नुहोस् न मलाई। ए तपाईँले
त्यहाँ बोल्नै दिँदैन अरे, 4 दिन 5 दिनमा दिन्छ अरे अफिसबाट, बोल्नै दिँदैन अरे, मोबाइल खोसेर राख्छ अरे अफिसमा।
त्यसो भए त भोलि केही खण्डमा केही गाह्रो समस्या केही आए तलमाथि भएको खण्डमा त काजीलाई त नेपाल कानुनले नछोड्ने रहेछ नि त होइन?
त्यही त मोबाइल खोसेर मेरो बुढीले भनेको एकछिन कति 5 दिनमा 4 दिनमा बोल्नु दिन्छ, 10 मिनट दिन्छ होइन।
हजुर।
मसँग अनलाइनमा बोल्नु 10 मिनट दिन्छ, 10-15 मिनट दिन्छ, त्यहाँबाट मोबाइल खोसेर राखिहाल्छ अरे।
हो, मोबाइल खोजेर राखिहाल्छ अरे। ठिक छ, अब हामी काजीलाई निरन्तर खोजिरहेका छौँ। काजीले अब यसरी चाहिँ गर्नु भएन, अब विदेश पठाएर ओमन जस्तो ठाउँमा बिजोग बनाउनु भएन होइन? उहाँको भिडियोहरू हेर्नुभयो नि तपाईँले काजीको?
काजीको त्यही हेरेर त मैले अहिले थाहा भयो त।
कस्तो मनस्थिति कस्तो खालको रहेछ तपाईँलाई काजीको बानी बेहोरा कस्तो लाग्यो तपाईँलाई?
काजी होइन, यहाँ सुन्नु न, म काजीलाई भेट्नु मात्रै, अनि म तपाईँहरूलाई पहिले हातकडी लाउनु लाउँछु अनि मात्रै म त्यसलाई म भन्छु। अनि
होइन, त्यसरी हिर्काइ त हाल्नु हुँदैन नि सर।
होइन, हिर्काउँदिनँ। यहाँ सुन्नु, म चौकी लगेर पहिले हातकडी लाउनु लाउँछु तपाईँहरू सामु आएपछि होइन,
हजुर,
अनि त्यस पछाडि मात्रै म कुरा गर्छु। त्यसले मैले 3.5 लाख तिर्नुपर्छ भने त्यसले किन लग्यो? 3.5 लाख भएको भए त म यहीँ केही गर्थेँ नि।
हो
त्यसले मैले तिर्नुपर्छ भने त्यसले कसरी निकाल्दो रहेछ रहेन त, म त्यही मात्रै जान्छु। मसँग एक रुपियाँ पैसा छैन। हेर्न, म गाडीमा काम गर्ने मान्छे हो, म एक रुपियाँ निकाल्न सक्दिनँ।
हजुर।
म आउने गाडी भाडा ओर्ने त्यहाँसम्म आउनु सक्छु। काठमाडौँसम्म निकाल्ने काम त्यसले गरेन भने त्यसलाई पहिले पक्रिनुहोस्, अनि म पहिले बोलाउनुहुन्छ म आउँछु। अनि त्यसले पहिले त्यसलाई हातकडी लाउनुहोस्, अनि म त्यसलाई म भन्छु। त्यसलाई म कुटपिट गर्दिनँ। मेरो बुढीलाई निकालेन छ भने अनि म त्यही अनुसारले बोल्छु।
तपाईँले अब कुटपिट गर्नु भएन भने हामी काजीलाई खोज्ने कोसिस गर्छौँ। तपाईँले कुटपिट गर्नुभयो भने त अनि हामी खोज्दैनौँ नि फेरि।
होइन, म कुटपिट गर्दिनँ। त्यसलाई पहिले यसो गर्नु न, पहिले त्यसलाई पक्रिनुहोस्, म त्योसँग आएर डाइरेक्ट बोल्छु। अनि निकाल्ने काम गरेन छ भने अनि त्यस पछाडि अनि मसँग हेर्नु है, मसँग एक रुपियाँ पैसा छैन।
हजुर।
त्यसले फकाइ फकाइ कसरी कहाँबाट पठायो के गर्यो। म नागरिकता, पुरानो नागरिकता मसँगै छ, नागरिकता त्यसले कसरी बनाइदियो फिल्म लगेर होइन।
आमामामामा, र काजीले नागरिकता बनाइदिएको?
अनि अब कपालले बनाएको हो नागरिकता। मैले विदेश जान्छु जान्छु भन्दै मैले नागरिकता, म पुरानो नागरिकता लिएर आउँछु, अनि त्यस पछाडि कुरा गरौँ न।
पुरानो नागरिकता पनि छ उहाँसँग?
मेरो बुढीको मसँग छ नागरिकता,
ए, अर्को नागरिकता बनाएर त्यही नामको बनाएको छ कि अर्कै बनाएको छ?
त्यही नाममा छ। नयाँ नागरिक, पुरानो नागरिकता मसँग छ, नयाँ नागरिकता बनाएर गएको छ।
सबै यो के जस्तो लाग्छ तपाईँलाई? काजीकै खेल जस्तो लाग्छ?
यो सब त्यसकै हो टेक्निक।
काजीकै खेल हो।
सब काजी र मेरो जेठी सासूको खेल हो।
ओ, काजीले जुन सासु बुहारीसँग माया प्रीति गाँसेको भिडियो हेर्नुभयो?
हेरेको मैले त्यही अहिले त्यही हेर्दै थिएँ म।
ओ, अर्काको
मसँग ठुलो फोन चाहिँ छैन, सानो फोन छ। यहाँ भाइसँग ठुलो फोन थियो, अनि मैले त्यही हेर्दै थिएँ।
अरूसँग माया प्रीति, अरूसँग नि माया प्रीति लाउँदो रहेछ नि त नि है।
सबैले
मान्छेलाई त हरेक किसिममा जालमा फसाउँदो रहेछ।
त्यही त होइन।
मान्छेसँग माया प्रीति लगाएर इन्जोय मोज गर्ने, उता फेरि विदेश पठाएर पैसा मोज गर्ने, कतिसम्म रहेछ त दिमाग है।
मैले त्यसलाई कसो गर्नुपर्छ सर? त्यसलाई निकाल्नुलाई मैले पैसा तिर्नुपर्छ?
तपाईँले पैसा तिर्नु परेन, हामीलाई चाहिँ अब तपाईँले खोज दिनु पर्यो। अब त्यो भन्नुभयो भने हामी अब खोज्ने प्रयास गर्छौँ।
होइन, मेरो बुढी निकाल्दा पैसा त मैले तिर्नु परेन नि।
यो भनेको अब काजीले अब कुन ढङ्गले पठाएको यो तपाईँ र मेरो भनेको अहिले फोन मार्फत मात्रै कुरा हुँदैछ। एक्ज्याक्टली तपाईँ हामी भेटेपछि अब के कसो अब तपाईँको श्रीमतीसँग कुराकानी हुन्छ, पठाएको हो होइन, सबै हामीले प्रमाण जुटाएर पक्का हो भने चाहिँ अब काजीले त अब ल्याउनै पर्छ, किनकि अब
होइन, उसले यहाँ सुन्नु, म कस्तो भन्यो भने अब जान्छु कमाउँछु नि त भने होइन।
हजुर
म काठमाडौँ पनि, काठमाडौँ ऊ 6 गते यहाँबाट भागेर हिँडेको, 8 गते उहाँ पुर्यायो।
हो
अनि तँ घरमा हिँड भनेको होइन, म कमाउँछु नि त राम्रो भयो भने। अनि मैले जा भनेर एयरपोर्टसम्म नै पुर्याएको। त्यहाँबाट अहिले मसँग काजीसँग कन्ट्याक्टै छैन। अहिले मेरो नम्बर ब्लकमा आएको छ। अनि अस्तिको दिन फोन गरेको थियो, अब निकाल्नु के गर्नु बाबा, 3.5 लाख लाग्छ अरे।
3.5 लाख लाग्छ अरे कपी त। अनि ल ठिक छ, अब त्यो जिम्मेवार अब काजी नै हुनु पर्यो, किनकि अब त्यसरी सोझा साझो तपाईँ एउटा गरिबको छोरा रहेछ, एउटा मजदुर गरेर खाने, के गाडी चलाउँछु भन्नुभयो?
म गाडी चलाउन लोड अनलोड गर्छु, लेबर काम गर्छु।
बिचरा हेर्नु त, अब लोड अनलोड गर्ने एउटा श्रीमानको श्रीमती चाहिँ विदेश पठाइदिएर त्यस्तो बिजोगमा राखेको छ, यता सासु बुहारी भगाइदिएको छ, यहाँ त गर्नुसम्म गरेको छ काजीले, देशव्यापी भाइरल
त्यसलाई म भेटेँ भने यहाँ सुन्नु न, म तपाईँहरूको भन्दा फाल्टु भेटाएँ भने नि त्यसलाई म फेरि
है। त्यसो त गर्नु हुँदैन। श्रीमतीको नाम भन्नुहोस्।
कल्पना दर्जी।
ए कल्पना दर्जी। कुन ठाउँबाट भगाएर लिएको अरे?
दर्जी सर
कुन ठाउँबाट?
यासकबाटै।
पाँच थरको यासोक
यो 5 तत्को यासक।
थर यासोक। यहाँ सुन्नु न, अनि त्यो जुन बुहारी छ नि, बुहारी त्यो उसले कोठामा राखेको बुहारी, उसलाई चिन्नुहुन्छ तपाईँले? चिन्नुहुन्न?
म चिन्छु त्यसलाई।
उसको पनि यासोकै रहेछ घर होइन त्यो बुहारीको?
उसको पहिले यता 8 के अरे 8-6 हो, अहिले चाहिँ मेरो दाजुले उसको मम्मी ल्याएर त्यो झड्केली छोरी हो।
ए अनि उसलाई पनि थाहा, तपाईँको श्रीमती ओमन उडाएको भनेर त्यो बुहारीलाई पनि थाहा छ?
थाहा छ, त्यसलाई थाहा छ, राम्ररी
अनि त्यो सासूलाई पनि थाहा छ?
थाहा छ। उसले नै मेरो जेठी सासूले गर्दा र जेठी सासू र काजीले गर्दाखेरि
ए अहिले पो मैले कन्फर्म बुझेँ त, तपाईँको जेठी सासू नै त्यही सासू हो?
त्यो काजीले लाने चाहिँ विदेशबाट आएर।
ओ भनेपछि त्यो एउटा सुपरस्टार गायिका छ नि, के अरे त्यो रेणु, रानु मण्डल, त्यो रानु मण्डल जस्तै छ नि एकजना तपाईँको, त्यही हो जेठी सासू।
हजुर
त्यो सासू चाहिँ बुहारी र सासूको लप एउटै भन्ने थियो नि, त्यही सासू हो तपाईँको जेठी सासू?
कलुज। मेरो जेठी सासू चाहिँ हो, उसैले गर्दा बुइनी पठाएको अनि काजी र उसले गर्दा
आमामामामा, होइन एउटा सन्तानै भेला गरेको रहेछ नि त त्यो काजीले त होइन? अहिले बुझ्दा त मैले अहिले पो प्रष्ट भयो त।
त्यसलाई खोजी गर्नु काजीलाई म भेटाएँ भने अनि म त्यही अनुसारले
होइन सर, एउटा सन्तानै भेला पारेको रहेछ नि त उसले त, हो कि होइन? फेरि सबैलाई थाहा रहेछ फेरि काजी यो सँग यो लभ छ, सासूको पनि लभ छ, बुहारीको पनि लभ छ भनेर फेरि सबैलाई थाहा रहेछ। फेरि सबैलाई थाहा हुँदा हुँदै किन चाहिँ आफ्नो खुट्टामा आफूले बन्चरो हानेको होला, लु भन्नुहोस् त।
त्यही त के अब कसरी यसलाई समेट्न सकिन्छ? त्यसलाई यहाँ सुन्नु, मसँग खर्च छैन, त्यसलाई निकाल्न कसरी सकिन्छ? हिजो अस्ति दिन फोन गरेको थियो, 3.5 लाख चाहिन्छ अरे निकाल्नु, अब कहाँबाट पैसा उ गर्नु, अब म फसेँ भनेर भन्दै थिएँ। अब त्यसलाई निकाल्न म त पैसा निकाल्न सक्दिनँ।
ल ल ठिक छ, ठिक छ। यहाँ सुन्नुहोस् त, तपाईँको कुरा यति नै राखेँ।
भन्नु
तपाईँ कुनै दिन फ्री समयमा तपाईँको समय मिलाएर आउनुहोस् इटरी है त।
इटरी
हजुर
होइन, त्यो काजीलाई खोजी गर्नु, त्यसलाई पक्रेपछि म आइहाल्छु।
हस् हस्, ल ल, हामी खोजी गर्दैछौँ है त। ल ल, यति नै राखेँ तपाईँको कुरा। हस्
हुन्छ हुन्छ।
हस्।